भक्तपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 र 2 दुवै अन्तर्गत उम्मेदवारको तर्फबाट मनोनयन दर्ता गर्ने क्रम समाप्त भएको छ। त्यस अन्तर्गत क्षेत्र नम्बर 1 मा उम्मेदवारको मनोनयन पत्र उप कुनै दाबी उजुरी अहिलेसम्म पर्न नआएको, हिजो अवधि थियो पर्न नआएको। 2 नम्बर क्षेत्र अन्तर्गत केही उजुरी पर्न आएकोमा त्यसको पनि छानबिनको प्रक्रिया आज टुङ्गिसकेको छ लगभग। अब उम्मेदवारको नामावली आज 7 बजेसम्म हामी प्रकाशित गर्छौँ। भोलिको लागि उम्मेदवारहरूले उम्मेदवारी फिर्ता लिनको लागि निर्वाचन आयोगले समय निर्धारण गरेको छ। भोलि 1 बजेसम्म, 10 बजेदेखि 1 बजेसम्म उम्मेदवारले आफ्नो उम्मेदवारी फिर्ता लिन सक्ने कार्यक्रम रहेको छ र त्यो फिर्ता लिइसकिसकेपछि भोलि अन्तिम नामावली प्रकाशित गर्ने र 4 बजेदेखि 7 बजेसम्म उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्ने भोलिको कार्यक्रम रहेको छ। अहिलेसम्मको निर्वाचन आयोग र निर्वाचन कार्यालयको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कार्यक्रमहरू सहजतापूर्वक र सौहार्दतापूर्वक अगाडि बढिरहेको छ र निर्धारित समयमा निर्वाचन सम्पन्न हुने कुरामा हामी निर्वाचन अधिकृत कार्यालय दुवै कार्यालयको तर्फबाट हामी विश्वस्त छौँ र यसमा निर्वाचन आचार संहिता पालना गर्ने गराउनेतर्फ सञ्चारकर्मी, सम्बन्धित उम्मेदवार, राजनीतिक दल तथा सर्वसाधारण सबैको परस्पर सहयोगात्मक भूमिका आवश्यक छ र सबैको सहयोगी भूमिका रहन्छ हामीहरूले विश्वास पनि लिएका छौँ।
अब नमुना मतपत्र पनि आइसकेको छ होइन?
नमुना मतपत्र पहिले नै जो छन् छँदैछन् र केही दिनपछि मात्र प्राप्त हुन्छन् हामीहरूलाई। त्यो निर्वाचन आयोगले आफ्नो छपाईको क्रममा रहेको भनेर हामीहरूलाई जानकारी गराएको छ। केही दिनपछि प्राप्त हुन्छन् र प्राप्त भएपछि हामी सार्वजनिक पनि गर्छौँ।
हजुर, अब उम्मेदवारहरूले नाम फिर्ता लिन पाउने अधिकार पनि दिनुभएको छ। अब फाइनल चाहिँ उम्मेदवारहरूको नामावली चाहिँ कहिलेसम्ममा प्रकाशित हुन्छ?
भोलि 1 बजेसम्मको लागि, 10 बजेदेखि 1 बजेसम्मको लागि उम्मेदवारको नाम फिर्ता लिने समय तोकिएको छ। त्यसभित्र सम्बन्धित उम्मेदवारले आफै वा आफ्नो निर्वाचन प्रतिनिधि मार्फत उम्मेदवारी फिर्ता लिने दरखास्त दिन सक्छ र त्यसरी फिर्ता लिइसकेपछि कायम रहेका उम्मेदवारहरूको हकमा 1 बजेदेखि पछाडि त्यस उप विचार गरेर अन्तिम नामावली प्रकाशन हुन्छ।
हजुर, अघि सरले भन्नुभयो नि यो दुईवटा उजुरी परेको सन्दर्भमा के छ, कस्तो?
हजुर, त्यो उजुरी निर्वाचन क्षेत्र नम्बर 2 मा परेको उजुरी हो र मलाई जानकारीसम्म छ, तर उजुरीको विषयवस्तु सम्बन्धित निर्वाचन अधिकृत कार्यालयमा भएको हुनाले र त्यो कस्तो विषय हो भन्ने कुरा पनि सम्बन्धित निर्वाचन अधिकृतले भन्न सक्ने विषय रहेको हुनाले त्यसमा मैले केही भन्नु भएन।
हजुर, अब क्षेत्र नम्बर 1 मा चाहिँ त्यस्तो उजुरी परेको छैन।
उजुरी परेन।
अब अन्तिम नामावली प्रकाश गरेर चुनाव चिन्ह वितरण गरेर निर्वाचनलाई अगाडि बढाउनुहुन्छ होइन?
भोलि साँझ 7 बजेसम्ममा निर्वाचन चिन्ह प्रदान गरिसकेपछि प्रथम चरणको कार्यक्रम सम्पन्न हुन्छ। त्यसभन्दा पछि निर्वाचन आयोगबाट मतपत्र प्राप्त गर्ने, मतपत्र रुजु गर्ने र प्याकिङ गर्ने एक चरणको काम हुन्छ। दोस्रो चरणमा सम्बन्धित कार्यालयहरूबाट कर्मचारीहरूको विवरण प्राप्त गर्ने र मतदान केन्द्रमा खटिने कर्मचारीहरूको सूची तयार गर्ने दोस्रो चरणको काम र तिनीहरूलाई प्रशिक्षण दिने तेस्रो चरणको काम हुन्छ र मतपत्र दिएर सम्बन्धित कर्मचारीहरूलाई मतदान केन्द्रमा पठाइसकेपछि आयोगको दोस्रो चरणको काम सम्पन्न हुन्छ।
हजुर, अब यससँगै अब निर्वाचनको माहौल बनिसक्यो होइन? अब प्रचार प्रसारको सन्दर्भमा, जनचेतनाको सन्दर्भमा मुख्य निर्वाचन अधिकृतको हिसाबमा के आग्रह गर्नुहुन्छ?
हामीले हाम्रो संविधानले परिकल्पना गरेको प्रजातान्त्रिक समाज, प्रजातान्त्रिक व्यवस्थाको सन्दर्भमा आवधिक निर्वाचन अनिवार्य प्रक्रिया हो। अब निर्वाचन, घोषित निर्वाचन हुने भनेर आयोगले, सरकारले घोषणा गरे बमोजिमको निर्वाचनको कार्यतालिका प्रकाशन भएर सबै राजनीतिक दलहरूकोबाट स्वतन्त्र उम्मेदवारहरूको तर्फबाट निर्वाचनको लागि उम्मेदवारी मनोनयन पत्र दर्ता गर्ने कार्य सम्पन्न भएको हुनाले र निर्वाचनको विकल्प नभएको हुनाले आम जनसमुदायले सहजतापूर्वक आफ्नो विवेक प्रयोग गरेर निर्वाचनलाई सम्पन्न गर्नुहुनेछ भन्ने हामीहरूले विश्वास लिएका छौँ।
हस्, धन्यवाद सर।
धन्यवाद, धन्यवाद।